सरलाई ल दोहोरी आउँछु भनेर लगाइहालेँ मैले दिन। ल भोलि आउने ड्रेस सिलाइन्छ भन्नुभयो, भोलिपल्ट जानु पऱ्यो। अब केटीले के भन्ली, अब मैले के भनेर फर्काउने हो, अब गाउँ त सुर लाग्ने हो कि होइन फेरि, सरले हार्नु भएर बस्ने त्यहीँ। अनि यस्तो यता घरबाट म सुई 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 दोहोरी साँझतिर जान्थेँ म, उताबाट मान्छे सुई सुई यता आउँथ्यो नि त। ओहो यिनलाई कस्तो मजा होला, यिनलाई केही पिर छैन, मलाई कति पिरो होइन। उस्तै हिम्मत नभए त म चाहिँ फर्केर घर आएर सुत्थ्यो क्या। मुटु यति हाने मुटु घरबाट हिँडेबाट त दोहोरी साँझ पुगेछ मुटु हाने यसरी डङ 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 हान्ने ल्याएर। अब फर्कौँ भने जिन्दगी सङ्घर्ष भनेर पढाएको छ होइन, हरेकलाई यस्तो हुने होला भन्ने सम्झाउनु पऱ्यो। जाउँ भने ढङ्ग छैन केही पनि। अनि गएपछि सरले हार्नु भएर दमौलीमा गेट भन्नुहुन्छ, आफ्नो कहिले हुँदो रहेछ फेरि। त्यसलाई पनि सुधारेँ मैले। दोहोरी गाउने पनि अब यसो तेरो घर कहाँ भन्छ, घर त मेरो स्याङ्जा हो भनौँला, यस्तै पशुपति नाम मेरो, नाम पशुपति शर्मा थर मेरो, अब के के स्याङ्जा घर मेरो भन्ला, फेरि यसो यसो भन्ला। अनि बाटामा हिँड्दै हिँड्दै सोध्दै पनि जाने। फेरि गर्दा गर्दै लगभग त्यहाँ छिरेको चाहिँ नि लगभग 1.5 वर्ष जतिमा त मैले चाहिँ नि एकदम जान्ने भइसकेँ। त्यो हिम्मत गर्नुपर्ने छ भन्ने बुझ्यो त्यहाँबाट।
सुरुमा दाइले दोहोरी साँझ भनेर सुन्दाखेरि नि दोहोरी साँझप्रतिको धारणा यहाँलाई कस्तो थियो, आफै गएपछि चाहिँ कस्तो पाउनुभयो?
अब म त धारणा कहाँबाट थाहा पाउनु भने गाउँबाट आएको मान्छे थाहै थिएन नि, झिलिमिली झिलिमिली बत्ती बल्दो रहेछ, झुपझुप बत्ती बली मान्छे आउने खाने रमाइलो गरेर नाच्ने कहाँ गर्ने। त्यो बेला त मलाई त एक वर्ष त भोलि पैसा कमायो भने दिनका दिन दोहोऱ्याउँछु जस्तो हुन्थ्यो नि मलाई।
अनि जस्तो हुन्छ नि त त्यस दोहोरी प्रतियोगिताहरूमा चाहिँ भाग लिइसक्नु भएको थियो दोहोरी साँझमा छिर्नु अगाडि?
कहाँ लिनु भने त्यहीँ सिकेर त्यहीँ गएर त्यहीँ सिकेर दोहोरी साँझमा छिरेको 1.5 वर्ष त म दोहोरीमा पर्खर भइसकेको थिएँ।